स्वागत छ हजुरहरूलाई आजको हाम्रो दोस्रो सेसन। हामीले अस्ति कमन स्टक भ्यालुएसन एन्ड एनालिसिसको चाहिँ दुईवटा मोडेल, जिरो ग्रोथ मोडेल र कन्स्ट्यान्ट ग्रोथ मोडेल चाहिँ चर्चा गरेका थियौँ। कन्स्ट्यान्ट ग्रोथ मोडेलबाट चाहिँ कसरी हामीले चाहिँ P0 calculate गर्ने भनेर पढाएको थियौँ होइन। आजकोमा हाम्रो छ super normal growth model. Exam point of भ्यूले कि त तपाईँलाई कन्स्ट्यान्ट ग्रोथ मोडेल आउन सक्छ कि त सुपर नर्मल ग्रोथ मोडेल आउन सक्छ। के हो त super normal growth model? Super normal growth मोडेललाई multi dividend growth model पनि भनिन्छ। हेर्नुहोस् है, हामीले सबैभन्दा पहिला यसको नोट बुझ्नु पर्यो साथीहरू है। यसलाई के पनि भनिन्छ अरे? मल्टी डिभिडेन्ड ग्रोथ मोडेल पनि भनिँदो रहेछ है, मल्टी डिभिडेन्ड ग्रोथ मोडेल। अब तपाईँले यसको नोट चाहिँ के बुझ्नु पर्यो भने यदि क्वेसनमा दुई वा दुईभन्दा बढी डिभिडेन्ड है, डिभिडेन्ड दिएको केसमा दुई वा दुईभन्दा बढी डिभिडेन्ड हुनसक्छ अथवा ग्रोथ रेट दुई वा दुईभन्दा बढी दियो भने त्यस्तो मोडेललाई हामी के बुझ्छौँ त? सुपर नर्मल ग्रोथ मोडेल बुझ्छौँ। यदि क्वेसनमा नोट कसरी बुझ्नु पर्यो साथीहरू, यदि क्वेसनमा एकभन्दा धेरै भनेर बुझ्नुहोस् न है, एकभन्दा धेरै डिभिडेन्डहरू दियो अथवा डिभिडेन्डहरू दियो वा एकभन्दा धेरै ग्रोथ रेट जीहरू दियो भने, ग्रोथ रेट जी दियो भने त्यस्तो मोडेललाई हामी के बुझ्छौँ साथीहरू? सुपर नर्मल ग्रोथ मोडेल अथवा मल्टी डिभिडेन्ड ग्रोथ मोडेल भनेर बुझ्छौँ। अब इक्जाममा तपाईँहरूलाई यसरी क्वेसन आउँछ है, मल्टी डिभिडेन्ड ग्रोथ मोडेलमा हामीले फर्मुला P0 calculation गर्ने जस्तै जिरो ग्रोथ मोडेल र हामीले कन्स्टेन्ट ग्रोथ मोडेलमा पढाएको थियौँ नि, त्यसरी यहाँ डाइरेक्टली त्यस्तो फर्मुला हुँदैन। अवस्था अनुसार, सिचुएसनल अनुसार चाहिँ यहाँ फरक फरक फर्मुला हुन्छ। म तपाईँहरूलाई फर्मुला बनाउन सिकाउँछु है। त्योभन्दा पहिला हामी अब यो क्वेसनलाई चर्चा गर्छौँ। यो क्वेसन आयो भने कसरी P0 calculation गर्ने, अर्को क्वेसन आयो भने कसरी गर्ने भन्ने कुरा हामी एउटा क्वेसन गरिसकेपछि पर्फेक्ट भइहाल्छौँ है। त्यसको लागि अब हामीले यहाँनिर एउटा मैले इक्जाम्पल लेखेका छु। हेर्नुहोस् त, ABC company recently paid ₹5 dividend भन्दैछ। जसरी तपाईँले जिरो ग्रोथ मोडेल र कन्स्ट्यान्ट ग्रोथ मोडेलमा चाहिँ D1 D0 छुट्याउनु भएको थियो, यहाँ पनि सेम हो नोट है। यदि क्वेसनमा पास्ट र प्रेजेन्ट टेन्समा डिभिडेन्ड दियो भने त्यो D0 हुन्छ, फ्युचर टेन्समा डिभिडेन्ड दियो भने त्यो के हुन्छ त? D1 हुन्छ भनेर सम्झिनु पर्यो है। हेर्नुहोस् त, रिसेन्टली पेड भनेको छ। रिसेन्टली पेड भनेको तपाईँले के बुझ्नु पर्यो त? भर्खरै दियो भनेको प्रेजेन्टमा दिएको होइन, that is D0 हो भनेर सम्झिनु पर्यो। एन्ड हेर्नुहोस् है, आफ्ना कम्पनीका सेयर होल्डरलाई दियो and it will grow 20% for next 2 year भन्यो। यो डिभिडेन्ड चाहिँ 2 वर्षसम्म 20%ले ग्रो हुन्छ अरे। Then भन्यो, हेर्नुहोस् त, पहिलो र दोस्रो वर्षको दिइसक्यो भने then भनेको अब कति बुझ्नु पर्यो तपाईँहरूले? थर्ड इयर। थर्ड इयरमा चाहिँ 10%ले हुने रहेछ र त्यसपछि आउने चौथो वर्ष र सधैँभरि चाहिँ 6%ले ग्रो हुन्छ। That is also called constant growth model. यो 6% भनेको चाहिँ अब कन्स्ट्यान्टली ग्रो हुन्छ, कहिलेबाट? चौथो वर्षबाट है। The required rate of return is 16%। तपाईँलाई क्वेसनमा ग्रोथ रेटलाई ग्रोथ रेट भन्छ, त्यो बाहेकको अर्को पर्सेन्टेज भनेको के हुन्छ साथीहरू? केएस हुन्छ भनेर सम्झिनु पर्यो है। अब तपाईँले गिभन सार्ने, सबैभन्दा पहिला गिभन सारिसकेपछि हेर्नुहोस् है, रिसेन्टली पेड डिभिडेन्ड भनेर दिएको छ। Recently paid dividend that is called D0। D0 कति छ? 5 रुपियाँ है। एन्ड it will grow भनेको डिभिडेन्ड अथवा ग्रोथ रेट भनेर लेख्दा हुन्छ। Growth rate for next 2 year अथवा first second year growth rate भन्दा पनि हुन्छ। पहिलो र दोस्रो वर्षमा चाहिँ ग्रोथ रेट कति पर्सेन्ट हुन्छ अरे? 20%। थर्ड इयरमा ग्रोथ रेट कति हुन्छ अरे? Then भनेको growth rate for third year that is G3, यो चाहिँ कति हुन्छ? 10%। हामीले यसलाई राख्दाखेरि डेसिमलमा राख्नुपर्छ है फर्मुलामा। यसलाई चाहिँ 0.20, यसलाई चाहिँ 0.10। अनि growth rate for fourth year and thereafter भनेर बुझ्दा पनि हुन्छ अथवा कन्स्ट्यान्ट ग्रोथ रेट भनेर लेख्दा पनि हुन्छ है साथीहरू। यो भनेको G4 dot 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 दिएँ।
अब तपाईले यहाँनिर G4 dot dot किन दियो होला भन्ने मनमा लागिरह होला हैन। यो भनेको तपाईले कन्स्ट्यान्ट ग्रोथ रेट भनेर लेख्दा पनि हुन्छ। पहिलो, दोस्रो र तेस्रो वर्ष चाहिँ ग्रोथ रेट हेर्नुहोस् है सुपरली ग्रो भइरहेको छ फर्स्ट र सेकेन्ड इयर, त्यसपछि नर्मलमा आयो 10% र लास्टमा गएर के हुन्छ कन्स्ट्यान्टली ग्रो हुन्छ। त्यही भएर यसलाई सुपर नर्मल ग्रोथ मोडेल भन्छ। सुरुका वर्षहरूमा के हुँदो रहेछ सुपरली ग्रो हुन्छ, बिचका वर्षहरूमा नर्मल हुन्छ र लास्टमा चाहिँ कन्स्ट्यान्ट हुन्छ। त्यही भएर चाहिँ सुपर नर्मल ग्रोथ मोडेल भनेको है। अनि त्यसपछि हामीलाई अर्को के दिएको छ साथीहरू, रिक्वायर रिटर्न अथवा cost of equity, discount rate जे पनि भन्न सक्छ। यो भनेको के हो त केएस हो। केएस चाहिँ 16% दिएको छ। यसलाई पनि हामीले फर्मुलामा राख्दा कसरी राख्नुपर्छ 0.16। अब तपाईँलाई ए नम्बरमा calculate the current price of stock P0 calculation गर भन्यो। बीमा चाहिँ stock price stock first year P1 र P2 निकाल भन्दैछ। अब त्यो भन्दा पहिला हामीले सबैभन्दा पहिला P0 calculation गर्दाखेरि सुपर नर्मल ग्रोथ मोडल हो कि होइन भने कसरी छुट्याउनु पर्यो? हेर्नुहोस् त, क्वेसनमा एउटा भन्दा बढी के दिएको छ, ग्रोथ रेट दिएको छ। कि त ग्रोथ रेट दिन्छ कि त डिभिडेन्डहरू दिन सक्छ। तपाईँलाई ग्रोथ रेट दियो भने एकभन्दा बढी त्यो पनि सुपर नर्मल ग्रोथ मोडल भयो, एकभन्दा बढी डिभिडेन्ड दियो भने त्यो पनि के भयो त सुपर नर्मल ग्रोथ मोडल भयो। क्वेसन चिन्ने त्यसरी है। अब ए नम्बरको हामीले क्यालकुलेसन गर्नुभन्दा अगाडि हेर्नुहोस् है, calculation of price of stock today, stock today अथवा करेन्ट प्राइस एउटै कुरा हो साथीहरू। यो P0 कसरी क्यालकुलेसन गर्ने भन्दाखेरि सबैभन्दा पहिला हामीले नोटमा के बुझ्नु पर्यो भने ग्रोथ रेटहरूलाई सार्ने। हेर्नुहोस् त, यो वर्किङ नोट जस्तै गएर G1 2 दिएको छ हामीलाई 20%, त्यसपछि G3 दिएको छ हामीलाई 10%, त्यसपछि G4 and there after भनेर बुझ्दा पनि हुन्छ। यो चाहिँ कति छ 6%। हेर्नुहोस् त, जम्मा जम्मी ग्रोथ रेट कतिवटा छ त यहाँ तीनवटा। तीनवटा ग्रोथ रेट छ भने सेकेन्ड लास्टलाई हेर्ने, चारवटा ग्रोथ रेट छ भने तेस्रोवालालाई हेर्ने, तीनवटा दुईवटा मात्र ग्रोथ रेट छ। ल मानौ पहिलो, दोस्रो, तेस्रो र यहाँ चौथो भइदिएको भए यो दुईटा मात्र भएको भए सेकेन्ड लास्ट भनेको माथिकै हुन्थ्यो, तर तीनवटा छ। ल एउटा कन्डिसन मैले अर्को पनि लेखिदिएँ। ल G1 2 एउटा छ यहाँनिर, मानौ यो 20% छ, यहाँ G3 and there after सधैँभरि यहाँ 10% छ। थर्ड कन्डिसन अर्को के लेखेँ मैले, ल मानौ G1 2 G3 G4 1 2 3 सम्म छ भनेर लेखौँ न। G3 G4 अनि G5बाट चाहिँ सधैँभरि के छ कन्स्ट्यान्ट छ भनेर लेख्यो भने यसमा हेर्नुहोस् त जम्मा जम्मी ग्रोथ रेट एउटा दुईवटा तिनवटा चारवटा छ भने सेकेन्ड लास्ट 4 हुन्छ के, यसरी यो चौथो तेस्रोवाला हुन्छ भनेपछि यो कति वर्ष सब छ 4 इयर। भनेपछि फर्मुलामा हामीले डिभिडेन्ड 4 इयरसम्मको राख्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, यो छ मानव अवस्था अनुसार क्वेसनमा, अहिले यो छैन है दुईवटा, मैले इक्जाम्पल मात्र दिनु खोजेँ। यो दुईवटामा सेकेन्ड लास्ट भनेको माथिकै हो, यो कुन इयरसम्म छ 2 इयरसम्म छ। फर्मुलामा डिभिडेन्ड हामीले फर्स्ट सेकेन्ड राख्नु पर्यो कि। अब यो तीनवटा हेर्नुहोस् है, यसमा तीनवटा छ यो कन्डिसन अनुसार, यो कन्डिसन अनुसार तीनवटा हो भने सेकेन्ड लास्ट भनेको यो बिचको भयो कि भएन? यो बिचको भयो भने बिचको कति छ त यो थर्ड इयरसम्म छ। फर्मुलामा हामीले डिभिडेन्ड थर्ड इयरसम्म राख्नु पर्यो। D1 D2 D3 लास्टमा P3, D1 D2 सम्म राखेका छ भने लास्टमा P2, 4 सम्म राखेका छ भने लास्टमा P4, D1 D2 D3 D4 सम्म लास्टमा P4 गर्नु पर्यो है। तपाईँले त्यसरी चाहिँ बुझ्नु पर्यो के। अब हामीले P0 calculation गर्दा सबैभन्दा फर्स्ट स्टेप ग्रोथ रेटहरूलाई अलग्गै लेख्ने र सेकेन्ड लास्ट ग्रोथ रेट जति वर्षसम्मको छ फर्मुलामा डिभिडेन्ड त्यति वर्षसम्मको राख्नु पर्छ भनेर बुझ्नु पर्यो साथीहरू है। अब हेर्नुहोस् त है, यहाँ हेर्नुहोस् यो अवस्था अनुसार यो छ हैन, यहाँनिर 4 पनि थियो नि त, 4 एन्ड there after छ। अब तपाईँले नोटमा के लेख्नु पर्यो भने नोट भन्ने लेख्दा हुन्छ, नोटमा सेकेन्ड लास्ट इयरको P0 calculation गर्दा, P0 calculation गर्दा सुपर नर्मल ग्रोथ मोडेलमा मात्र है, फेरि P0 calculation गर्दा, P0 calculation गर्दा second last growth rate, second last growth rate जति वर्षको हुन्छ, जति वर्षको हुन्छ फर्मुलामा त्यति वर्षसम्मको डिभिडेन्ड राख्नु पर्दछ, डिभिडेन्ड राख्नु पर्दछ, डिभिडेन्ड राख्नु पर्दछ अथवा पर्छ है। भनेपछि अब तपाईहरुले के बुझ्नु पर्यो हेर्नुस् त, 3 इयरसम्म छ भने फर्मुलामा P0 calculation गर्दा D1 D2 D3 सम्म राख्नु पर्यो, लास्टमा P3 लेख्नु पर्यो है। हेर्नुस् है, अब P0 हामी कसरी क्यालकुलेसन गर्छौँ साथीहरू, यो नोट मैले यहाँको मेटिदिएँ। सुपर नर्मल ग्रोथ मोडल गर्दैछौँ हामी। हेर्नुहोस् है, अब हामी मानौ P0 calculation गर्दैछौँ ए नम्बरमा भने भर्खरै हामीले सेकेन्ड लास्ट भनेको हेर्नुहोस् त कति थियो, थर्ड इयरसम्म थियो भनेपछि D1 plus D2 plus D3 plus लास्टमा साथीहरू प्राइस लेख्नुपर्छ। यहाँ 3 छ भने यहाँ पनि 3 हुने भयो। किन प्राइस लेखेको भन्ने कसैको मनमा होला। मानौ हामीले स्टक आजको 0 पिरियडमा किनेका छौँ, टुडे हामीले स्टक किन्यौँ भने तेस्रो वर्षको अन्तिममा लगेर बेच्यौँ भने पहिलो दोस्रो तेस्रो वर्षसम्म डिभिडेन्ड खान्छौँ र लास्टमा हामीले प्राइस अफ the stock पनि पाउँछौँ के, अथवा मार्केटमा स्टक बेच्नु भने तपाईँले प्राइस पाउनु भएन त पाइयो हो, त्यही भएर स्टक पनि राखिन्छ। र सधैँ मुनि हेर्नुहोस् है, divided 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 1 plus KS 1 plus KS 1 plus KS 1 plus KS 1 plus KS। किन 1 प्लस KS 1 plus KS? त माथि जति छ हेर्नुहोस् है, यहाँ 0 छ, 0बाट 1 पुग्न 1, 0बाट 2 पुग्न 2, 0बाट 3 पुग्न 3, 3बाट पुग्न 3। यो 1 भएर 1 लेखेको होइन साथीहरू, 0बाट 1 पुग्न कति लाग्छ त 1 लाग्छ, 0बाट 2 पुग्न कति लाग्छ 2, 0बाट 3 पुग्न कति लाग्छ 3। 0मा भएको केसमा मात्र माथि जति छ तल सेम हुन्छ, अरू बेला चाहिँ हुँदैन, सम्झिनु होला है। 0बाट 1 पुग्न 1, 2 पुग्न 2, 3 पुग्न 3, 3 पुग्न 3 लाग्छ भनेर सम्झिनु पर्यो। यसरी हामी फर्मुला ड्राइभ गर्छौँ। अब तपाईँले फर्मुला याद गर्ने होइन, यदि यो क्वेसनमा तपाईँलाई सेकेन्ड लास्ट ग्रोथ रेट मानौ 2 इयरसम्म मात्र थियो भने फर्मुलामा हामी D1 plus D2 plus P2 मात्र लेख्थ्यौँ। के निकाल्दा? P0 calculation गर्दा। मानौ फर्मुलामा सेकेन्ड लास्ट ग्रोथ रेट 4 इयरसम्म छ भने P0 calculation गर्दाखेरि हामी D1 plus D2 plus D3 plus D4 plus P4 गर्थ्यौँ अनि सबैको मुनि तल 1 plus KS 1 plus KS 1 plus KS 1 plus KS power 1 2 3 4 4 हुँदै आउँथ्यो साथीहरू है। अब माथि माथिको सबै वर्किङ नोटमा निकाल्नुपर्छ साथीहरू। माथि माथिको कहाँको अरे, माथि माथि सैलुङ्गेमा भन्ने चाहिँ नि, यहाँ हेर्नुहोस् है 1 2 3 4, माथि माथिको चाहिँ हामीले के गर्नु पर्यो, वर्किङ नोटमा क्यालकुलेसन गर्नु पर्यो। नोट फेरि तपाईँले वर्किङ नोट भनेर लेख्दा पनि हुन्छ, वेयर भनेर लेख्दा पनि हुन्छ, 3-4 लाइन छोड्ने वर्किङ नोट भनेर लेख्दा हुन्छ। हेर्नुहोस् त, expected dividend first year, expected dividend second year, expected dividend third year. अब हामीलाई यहाँ P3 पनि चाहिएको छ भने D4 सम्म निकाल्ने, एक्सपेक्टेड डिभिडेन्ड फोर्थ इयर, र लास्टमा हामीले के पनि निकाल्छौँ साथीहरू, P3 पनि निकाल्छौँ, अहिले निकालौँला। अब तपाईँले हेर्नुहोस् त, एक्सपेक्टेड डिभिडेन्ड अथवा dividend in first year, second year, third year, fourth year working नोटमा निकाल्दै हुनुहुन्छ। अब वर्किङ नोटमा यो क्यालकुलेसन गर्नुभन्दा पहिला तपाईँले अर्को कुरा के बुझ्नुपर्छ भने जुन इयरको डिभिडेन्ड क्यालकुलेसन गर्दै हुनुहुन्छ ग्रोथ रेट पनि त्यही वर्षको राख्नु पर्दछ। के अरे, जति वर्षको हामीले डिभिडेन्ड क्यालकुलेसन गर्दैछौँ त्यति वर्षकै हामीले के राख्नुपर्छ साथीहरू, ग्रोथ रेट राख्नु पर्यो। किनकि फरक फरक छ नि त। हेर्नुहोस् त, पहिलो र दोस्रो वर्ष 20% छ। अब तपाईँले थर्ड इयरको ग्रोथ रेट डिभिडेन्ड निकाल्दै हुनुहुन्छ भने थर्ड इयरमा 20% राख्न पाइयो त पाइएन, 10% राख्नु पर्यो। फोर्थ इयरको निकाल्दै हुनुहुन्छ 6, सर 10 इयरको निकालेपछि कुन राख्ने? ए 10 इयरको निकालेपछि त अब त 4 इयर पछि आउने जुनसुकै वर्ष भयो भने हामीले ग्रोथ रेट कति राख्नु पर्यो, 6% राख्नु पर्यो है। भनेपछि D0 calculation गर्ने अस्तिकै जस्तै फर्मुला हेर्नुहोस् त, D0 into के 1 प्लस जी। पहिलो वर्षको निकाल्दै हुनुहुन्छ भने पहिलो वर्षकै ग्रोथ रेट राख्नु पर्यो। D0 हाम्रो 5 रुपियाँ थियो, 5 इन्टु 1 प्लस 0.20, अब कति हुन्छ त यो 5 दुना 10 भनेपछि 6 रुपिज हुन्छ है साथीहरू, 6 रुपिज हुन्छ। मैले त्यही पनि फेरि क्यालकुलेसन गरेँ यहाँनिर, यो रुपिज हाम्रो कति हुने रहेछ, 6 हुन्छ। अनि यहाँनिर फेरि तपाईँले D2 निकाल्दाखेरि D1 into 1 plus G गर्नु पर्यो साथीहरू। D1 भर्खर हामीले 6 निकालेका थियौँ, दोस्रो वर्षको ग्रोथ रेट पनि कति छ त 20% छ। अब यो कति हुने भयो त 6 इन्टु 1.20 गर्दाखेरि 7 पोइन्ट कति हुने भयो त 20 अथवा 2 मात्र लेखे पनि हुन्छ। थर्ड इयर निकाल्दै हुनुहुन्छ भने D2 into 1 plus G। अब थर्ड इयरकै हामीले के राख्नुपर्छ? थर्ड इयरकै ग्रोथ रेट राख्नुपर्छ। थर्ड इयरको ग्रोथ रेट 10% थियो साथीहरू, 0.10। यो मल्टिप्लाई गर्दाखेरि हाम्रो हुन्छ 1.10 भन्छ 7.92, 7.92। फोर इयरको निकाल्दै हुनुहुन्छ भने D3 into 1 plus G, अनि कसरी गर्नु पर्यो त? 7.92 into 1 plus third इयरको ग्रोथ रेट राख्ने कि फोर्थ इयरको? हो, फोर्थ इयरको राख्नु पर्यो 0.06। यो कति हुने भयो त? इन्टु 1, त्यो जोड्दाखेरि 1.06 हुन्छ। यो भनेको हाम्रो कति आउने रहेछ साथीहरू? 8 रुपियाँ 39 40 पैसा लेखे पनि हुन्छ। मैले 3952 चारवटा लेखेँ, तपाईँले दुईवटा मात्र लेखे पनि हुन्छ, दुईवटा लेख्दाखेरि 40 हुने भयो है। यसरी हामीले D1 D2 D3 D4 निकाल्यौँ। अब तपाईँलाई अर्को के चाहियो त? वर्किङ नोटमै छौँ है। हामीले price of stock third year, after third year भने पनि हुन्छ, फर थर्ड इयर भने पनि हुन्छ, इन्ड अफ थर्ड इयर भने पनि हुन्छ, P3। अब तपाईँले हेर्नुहोस् त P1 र P2 यहाँ सोधेको छ। अब price of stock after third year, fourth year, 5 year, 6, 7, 8 जति सोधे पनि तपाईँको दिमागमा के हुनु पर्यो भने चौथो वर्ष वा त्यसपछि आउने हरेक वर्ष ग्रो के भइरहेको छ? कन्स्ट्यान्टली ग्रो भइरहेको छ भने अब तपाईँले कन्स्ट्यान्ट ग्रोथ मोडेलको फर्मुला युज गर्नुपर्छ। किन भन्दाखेरि हेर्नुहोस् त, हामीले अस्ति तल के लेख्ने भनेको थियौँ? केएस माइनस जी। हेर्नुहोस् त, पी पछि माथि डिभिडेन्ड नै राख्ने हो, तर कुन इयरको? चौथो वर्षको। अब डिभिडेन्ड फोर्थ भयो भने चौथो वर्षबाट त हरेक वर्ष के हुन्छ? कन्स्ट्यान्ट ग्रोथ मोडेल युज हुन्छ। त्यही भएर हामीले यहाँ कन्स्ट्यान्ट ग्रोथ मोडेलको फर्मुला युज गर्छौँ। तपाईँको दिमागमा एउटा कुरा के सेट हुनु पर्यो भने सुपर नर्मल ग्रोथ मोडेल भए पनि अथवा multi dividend growth model super normal एउटै भए पनि हामीले के बुझ्नु पर्यो? वर्किङ नोटमा निकालिएको प्राइस जहिले पनि constant growth model formula use गरेर क्यालकुलेसन गर्छौँ। कन्स्ट्यान्ट ग्रोथकै युज हुन्छ है। हेर्नुहोस् त, अब D4 राख्नु पर्यो साथीहरू। अनि यो जी घटाउँदा जहिले पनि कन्स्ट्यान्टवाला घटाउनु पर्छ है। किन कन्स्ट्यान्ट घटायो भन्दाखेरि हेर्नुहोस् त, चौथो वर्ष सुरु भइसक्यो नि त, त्यही भएर जहिले पनि जी घटाउँदा कन्स्ट्यान्टवाला घटाउने। कति राख्नु पर्यो? 8.3952। केएस हाम्रो 0.16 छ साथीहरू, माइनस 0.06 गर्दाखेरि मैले एकैचोटि भाग गरिदिएँ, 83.952 हुन्छ। मैले 95 मात्र लेखेँ है। 83 रुपिज आउँदो रहेछ price of stock after third year है। 83.952 आउँछ, मैले 83.95 लेखेँ। अब अर्को दिमागमा तपाईँको के हुनु पर्यो भने नोट लेख्दा पनि हुन्छ, वर्किङ नोटमा निकालिएको प्राइसलाई horizon or terminal value of stock पनि भन्छ। कहिलेकाहीँ तपाईँलाई what is the horizon or terminal value of stock भनेर सोध्यो भने तपाईँले बुझ्नुपर्छ के अरे, horizon or terminal value of stock. Value of stock भन्यो भने वर्किङ नोटमा जुन इयरको प्राइस निकालिन्छ साथीहरू त्यही हुन्छ। अहिले चाहिँ हामीले वर्किङ नोटमा थर्ड इयरको निकालेका छौँ, अर्को क्वेसनमा 2 इयरको हुनसक्छ, अर्को क्वेसनमा 4 इयरको हुनसक्छ। त्यसैलाई हामी horizon or terminal value of stock भन्छौँ। कहिलेकाहीँ फेरि तपाईँलाई होरिजन अर टर्मिनल डेट भनेर सोध्यो भने, डिएटी डेट भनेर सोध्यो भने horizon or terminal date is year कति लेख्नु पर्यो? इयर 3 भनेर लेख्नु पर्यो। वर्किङ नोटमा जुन इयरको प्राइस निकाल्नु भएको हुन्छ त्यही वर्ष नै हाम्रो के हुन्छ? होरिजन अर टर्मिनल डेट हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो है। होरिजन अर टर्मिनल डेट अहिले चाहिँ सोधेको छैन, मैले चाहिँ अहिले बुझाउनलाई मात्र यहाँ लेखिदिएको है। अब हामीले वर्किङ नोटमा हेर्नुहोस् त, माथि माथिका सबै कुरा निकालिसक्यौँ। अब त भ्यालु पुट गरेर आन्सर निकाल्ने त हो नि, होइन र? यहाँ हेर्नुहोस् है, यो मेटेँ ल मैले, तपाईँले लेख्नु भयो होला, अब यो एउटैमा गर्न मिल्दैन, मैले चाहिँ यता मेटेँ। 93.95 आएको थियो है हाम्रो। ल बर्बाद भयो नि। यो D1 D2 त हामीलाई चाहिन्छ नि होइन र? D1 कति थियो साथीहरू? D1 6 थियो, D2 कति थियो? 7.2 थियो होला है, 6 इन्टु 1.2। अनि D3 पनि हाम्रो कति थियो? 7.92। यो त लेख्नु पर्यो नि त हैन। 6 का मुनि कति? 1 प्लस 0.16 को पावर 1 नलेखे पनि हुन्छ। अर्को छ हाम्रो 7.2 का मुनि 1 प्लस 0.16 को पावर 2, फेरि कति छ? 7.92 का मुनि 1 प्लस 0.16 को पावर 3, र यो छ हाम्रो 83.95 का मुनि 1 प्लस 0.16 को पावर 3। अब यो तपाईले क्यालकुलेटर गर्ने, क्यालकुलेसन गर्दाखेरि एकदमै ध्यान दिनुपर्छ साथीहरू। 6 का मुनि अब तपाईले क्यालकुलेटरमा एकैचोटि गर्दै हुनुहुन्छ भने small bracket 1 plus 0.16 small bracket बन्द गर्ने है। हेर्नुस् त, स्मल ब्राकेट 1 प्लस 0.16 अनि स्मल ब्राकेट बन्द गर्ने, पावर 1 लेख्नु परेन। यसको आन्सर आउने रहेछ 5 पोइन्ट, डेसिमल भन्दा पछाडि मैले दुईटा मात्र लेखेँ ल, 17 आउने रहेछ। फेरि यता गएँ म, 7.2 डिभाइडेड 7.2 डिभाइडेड, अब हामीले 1.16 को पावर 2 गर्नु पर्यो साथीहरू। यो आउने रहेछ हाम्रो 5 पोइन्ट, यो आउने रहेछ हाम्रो, मार्कर पनि नलेख्ने रहेछ कि, 5.35 है। यो हाम्रो कति आउने रहेछ? 5.35। फेरि उता जानुहोस्, 7.92 divided small bracket 1 plus 0.16 power कति गर्नु पर्यो साथीहरू? पावर 3 गर्नु पर्यो। यो गर्दाखेरि हाम्रो आउँछ 5.074 हुन्छ। 4 नलेखे पनि हुन्छ, मसँग क्यालकुलेटर छैन त्यही भएर मोबाइल युज गर्दैछु है म। तपाईहरुले क्यालकुलेटर युज गर्नुपर्छ, मोबाइल युज गर्न पाइएन। 95 डिभाइडेड त्यो दुईटालाई जोडेर पावर 3 गर्नुभयो भने 53.78 आउने रहेछ। यो सबैलाई जोड्नुभयो भने हाम्रो P0 को आन्सर आउँछ। P0 को आन्सर कति हुने भयो त? 5.17 plus 5.35 plus 5.07 plus 53.78। हाम्रो कति आउने रहेछ यो? 69.37। यो पक्कै पनि P1, P2 र P3 भन्दा कम हुनु पर्यो। हेर्नुहोस् त, 69.37 हाम्रो के आयो? प्राइस अफ स्टक आयो। अब तपाईलाई यही ए नम्बरकै क्वेसनमा if the trading price of stock is 75 would you buy the stock भनेर सोधिन सक्छ। यो ट्रेडिङ प्राइस चाहिँ मार्केटमा 75 छ भने तपाईले किन्नुहुन्छ भन्यो भने क्वेसनमा दिएको price, given price, that is called market price. Market price 75 हुनु भनेको मार्केटमा प्राइस धेरै हुनु हो। हामीले क्यालकुलेट गरेको थोरै भयो नि त, मार्केटमा धेरै भयो, 75 भनेको ओभर भ्यालुड हो। त्यो बेला हामी we should not buy the stock because market price is higher than calculated price, it is over valued. At that time investor sell the stock अथवा सोल्ड the stock भनेर बुझ्छौँ। तर if trading price is 60, मार्केटमा 60 रुपियाँ चलिरहेको छ भन्यो भने हामीले मार्केटमा 60 रुपियाँ छ गिभन प्राइस, तर क्यालकुलेट प्राइस 69 छ भने चाहिँ मार्केटमा त सस्तो भयो। सस्तो हुनु भनेको अन्डर प्राइस अथवा under valued, at that time investor buy the stock, purchase गर्छ भन्ने, because market price is less than calculated price है, that is under valued अथवा अन्डर प्राइस। यसरी चाहिँ हामी P0 निकाल्छौँ। हेर्नुहोस्, अब तपाईले P1 र P2 सोधेको छ है, P1 र P2 सोध्यो भने सुपर नर्मल ग्रोथ मोडेलमा साथीहरू, सुपर नर्मल ग्रोथ मोडेलमा जिरो ग्रोथ मोडेल र कन्स्ट्यान्ट ग्रोथ मोडेल जस्तो, कन्स्ट्यान्ट ग्रोथ मोडेल जस्तो तपाईले यहाँ के गर्न पाइँदैन। सिधै D1 divided KS minus G, D2 divided KS minus G, D3 divided KS minus G गर्न पाइएन। किन? किनकि यो सुपर नर्मल ग्रोथ मोडेल हो, यसमा वर्किङ नोटमा निकालिने प्राइस मात्र त्यसरी क्यालकुलेसन गर्न पाइन्छ।
अब तपाईलाई यहाँनिर बी नम्बरमा के सोध्यो? एउटा P1 सोधेको छ, अर्को P2 सोधेको छ। अब P1 र P2 तपाईले आफै गर्नुहुन्छ, मैले यहाँ फर्मुला सिकाइ मात्र दिने हो। सर P3 सोध्यो भने अघिको जस्तै गर्ने वर्किङ नोटमा। P4 सोध्यो भने D5 divided KS minus G, P10 सोध्यो भने D11 divided KS minus G। त्यस्तो किन भने भन्दाखेरि चौथो वर्षपछि जुनसुकै प्राइस सोधोस् न, हेर्नुहोस् त थर्ड अफ, हेर्नुहोस् त चौथो वर्षको डिभिडेन्ड युज हुने प्राइस जुनसुकै सोधे पनि D4 भन्दा माथि तपाईँको डिभिडेन्ड जुनसुकै आए पनि that is called constant growth model है, कन्स्ट्यान्ट ग्रोथ मोडेल युज गर्छौँ। अब तपाईँलाई P1 सोध्यो भने माथि जस्ताको तस्तै P0 को फर्मुला सम्झिनुहोस् त। हेर्नुहोस् है, पहिला मैले P0 को फर्मुला लेख्दैछु यहाँनिर D1 D2 D3 के थियो? P3 थियो। तल हामीले 1 plus KS 1 plus KS 1 plus KS लेखेको थियो। हेर्नुहोस् है, 1 plus KS 1 plus KS 1 plus KS 1 plus KS, power के थियो साथीहरू? 1 2 3 3 थियो। यो हामीले P0 formula calculation गरेका थियौँ। अब तपाईँलाई P1 सोध्यो भने यसैमा P1 र P2 सोध्यो भने हेर्नुहोस् है, P1 सोध्यो भने तपाईँले आफै कसरी क्यालकुलेसन गर्ने भन्दाखेरि फर्मुला हामीले रट्ने होइन, बनाउन जान्ने हो, यसलाई काटिदिने भनेपछि इक्जाममा काट्न पाइएन कि तपाईँले अहिले चाहिँ बुझ्नको लागि काट्ने। अब माथि हेर्नुहोस् त के मात्र बाँकी रह्यो? D2 plus D3 plus के P3 बाँकी रह्यो। तल चाहिँ तपाईँले के बुझ्नु पर्यो अब? 1 plus KS 1 plus KS 1 plus KS। अब बल्ल हेर्नुहोस् है, 1 plus KS 1 plus KS लेख्यौँ। पावर लेख्दाखेरि अघि हामीले 0बाट काउन्ट गरेका थियौँ, 0बाट 1 पुग्न कति 1, 0बाट 2 पुग्न कति 2, 0बाट 3 पुग्न 3 थियो। यहाँ पनि त्यसरी नै काउन्ट गर्ने, 1बाट 2 पुग्न कति लाग्छ 1, 1बाट 3 पुग्न 2, 1बाट 3 पुग्न कति 2, पावर सक्यो। अब तपाईँलाई यसरी नै D2 तपाईँले निकाल्नुहुन्छ है, किनकि D2 D3 P3 हामीले वर्किङ नोटमा अघि क्यालकुलेसन गरिसकेका थियौँ। अब P2 निकाल्दाखेरि पनि तपाईँले सेम फर्मुला सम्झिने हो, यसलाई काटिदिने, जम्मा दुईटा मात्र बाँकी रह्यो। के बाँकी रह्यो? D3 plus P3 बाँकी रह्यो। 1 plus KS 1 plus KS। हेर्नुहोस् त 2बाट 3 पुग्न 1, यहाँ पनि 1 लेख्नै परेन पावर। अब तपाईँले इक्जाममा यो काट्ने होइन, यसरी चाहिँ फर्मुला बनाउन जान्नु पर्यो। सर P3 कसरी निकाल्ने? P3 त अघि वर्किङ नोटमा निकालेको, त्यसरी निकाल्ने। P4 कसरी निकाल्ने? वर्किङ नोटमा। P5 सबै वर्किङ नोटमा क्यालकुलेसन गर्ने। दिमागमा एउटा कुरा के सेट गर्नु पर्यो भने सुपर नर्मल ग्रोथ मोडेलमा तपाईँलाई कहिले पनि हामीले वर्किङ नोटमा निकालेको प्राइस हुन्छ नि त्योभन्दा ठुलो प्राइस सोध्दैन है। किन सोध्दैन भन्दाखेरि यो प्राइस भन्दा पछाडि जुनसुकै इयरको प्राइस सोधे पनि त्यहाँ कन्स्ट्यान्ट ग्रोथ मोडेल युज हुन्छ। त्यही भएर तपाईँलाई P3 भन्दा पछाडिका इयरका प्राइस सोध्दैन, मिडिल अफ the इयरका सोध्छ। मिडिल अफ the year सोध्यो भने तपाईँले यसरी क्यालकुलेसन गर्नु पर्यो। किन यसरी क्यालकुलेसन गर्यौँ भन्दाखेरि यहाँदेखि यहाँ पुग्न त बिचमा P1 र P2 बाँकी रह्यो नि त, त्यही भएर हामीले यो फर्मुला युज गर्छौँ सुपर नर्मल ग्रोथ मोडेलमा है। यसरी तपाईँले यो क्वेसन गर्नु पर्यो। जाँचमा आएका क्वेसनहरू पनि यस्तै छन्, केही पनि गाह्रो छैन। अब हामी बाँकी क्वेसन ओल्ड is गोल्डबाट पनि गरौँला। इक्जाममा तपाईँलाई यस्तै यस्तै क्वेसन आउने हो। कहिलेकाहीँ P0 दिएर ग्रोथ रेट निकाल भन्ने क्वेसन पनि आउन सक्छ, त्यो सुपर नर्मलमा पनि हुनसक्छ, कन्स्ट्यान्ट ग्रोथ मोडेलमा पनि हुनसक्छ। क्लास कस्तो लागिरहेको छ हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है। आजलाई हामी यति गर्छौँ।